Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु मगर इलेक्ट्ज्यूको। सर नमस्कार, मलाई भर्खर सुगर देखिएको छ, खाली पेटमा 135, मैले कुन सप्लिमेन्ट्स खाँदा होला भन्नुभएको छ। भर्खर सुगर देखिएको छ, अब औषधि खानु त भएको छैन, औषधि खानु भएको छ भने त्यसलाई अहिले कन्टिन्यू नै राख्नु होला अलिकति केही समय। तर साथमा तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक। स्पुन ब्लड प्रेसर त छैन, ब्लड प्रेसर पनि छ भने तपाईँले फ्ल्याक्सोललाई प्रयोग गर्नु, होइन भने केवल सुगर मात्र देखिएको भने स्पुनलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक स्पुना। अर्को निमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल स्पुनाको निमको पनि प्रयोग गर्न सक्नुहुन्छ। यो तीन प्रोडक्ट्सलाई रेगुलर प्रयोग गर्नु अलि लामो समयसम्म। हुन त साथमा कोलेस्ट्रम पनि प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँको आफ्नो बजेट अनुसार र बिचबिचमा सप्लिमेन्ट्सहरू चेन्ज गर्दै लिँदा पनि बेटर नै हुन्छ। कोलेस्ट्रमलाई पनि यदि लिन सक्नुभयो भने राम्रो नै हुन्छ। विजयज्यूको क्वेसन छ, सर गुड मर्निङ, स्पाउसमा केही नभर्दा पनि हुँदैन भन्नुभएको छ। अवश्य स्पाउस भनेको पति पत्नी हो, श्रीमान श्रीमती हो, हैन? त यदि विवाहित हो भने त लेख्नै पर्यो। बुढाको नामबाट जोइन हुँदैछ भने बुढीको नाम लेख्ने, बुढीको नामबाट जोइन हुँदैछ भने बुढाको लेख्ने, श्रीमानको नामबाट हुँदैछ भने श्रीमतीको, श्रीमतीको नामबाट हुँदैछ भने श्रीमानको लेख्ने। स्पाउस भनेको श्रीमान अथवा श्रीमती, बुढाबुढी हो है। त सो अब जसको अविवाहित हुनुहुन्छ त स्पाउस त छैन, त्यसलाई खाली राख्दा हुन्छ। त्यो कारणले त्यसमा तपाईँको स्टार छैन नि, जुन जुनमा पनि स्टार लेखिएको छ, स्टार राखिएको छ, त्यसलाई भर्नै पर्छ। भर्नु भएन भने तपाईँको सबमिट नै हुँदैन। जुनमा स्टार छैन त्यो तपाईँको इच्छा, स्वैच्छिक हो, हैन? त सो नभर्दा पनि हुन्छ। अब भर्ने किन त्यो मैले जानकारी दिइसकेको छु। सूर्य गुरुङज्यूको क्वेसन छ, म पसलमा एक्लै छु, एक्लै हाँसेको हाँसै भएँ, तर बाटोमा हिँड्नेले पागल नै भन्यो होला भन्नुभएको छ। अब डाइटी फाइबरको भिडियो हेरेर उहाँ हाँस्नु भएको छ। अब किन हाँस्नुभयो मलाई थाहा छ, अब तर त्यस्तो सोचेर बसेर त भएन, अब त्यसलाई प्रयोग गर्नु पर्यो, उल्टो अर्थ नलगाउनलाई त्यही भन्न चाहन्छु। सर हजुरको वाट्सएप नम्बर सेन्ड गरिदिनु न भन्नुभएको छ। वाट्सएप नम्बर मैले दिएको छु, वाट्सएप नम्बर भनेर त्यसमा छ, त्यसलाई वाट्सएप सेभ गर्नु होला, भइहाल्छ। मेरो कान सुन्दैन के गर्नु होला भन्नुभएको छ। कान नसुन्ने अब के कारणले भएको हो, जालीमा समस्या आएको हो कि के हो, होइन, त्यसलाई पनि अलिकति हेर्नुभएको हुन्छ। तैपनि तपाईँले ज्ञानोदर्मालाई प्रयोग गरेर हेर्नु, ज्ञानोदर्मा अनि अर्को नोनी र ज्ञानोदर्मा, यो दुई प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक र ज्ञानोदर्मालाई बिहान बेलुका दुई पटक खाना खाएपछि प्रयोग गर्दा हुन्छ, त बेटर रिजल्ट पाउनुहुनेछ। बाँकी डक्टरलाई पनि चेक गराउनुहोला। सोम थारूजीको क्वेसन छ, hello sir good morning sir, आरामै हुनुहुन्छ? नयाँ तारिकबाट केवाइसी जसरी भर्ने, कसरी भर्ने सर? नयाँ तरिकाबाट केवाइसी भर्ने अब त्यहीँ तरिकाहरू आएको छ। अब सामान्यतया पहिलाकै तरिका हो, केवाइसीमा क्लिक गर्नु, केवाइसीवाला अप्सनमा क्लिक गर्नु, त्यसपछि आइडी नम्बर हाल्नु, राइट साइडमा मोबाइल नम्बर हाल्नु, त्यसपछि भ्यालिडेट गरिसकेपछि सम्बन्धित व्यक्तिको मोबाइलमा एउटा ओटिपी गएको हुन्छ, वान टाइम पासवर्ड भन्छ, त्यो मोबाइल भेरिफिकेसनको लागि हो। अब हुन त यो ओटिपी माग्दाखेरि आजकल अलिकति समस्या पनि देखिएको छ, मान्छेले किन होला के होला भन्ने यस्तो त गर्छ होइन, तैपनि सम्झाउनै पर्यो, केही छैन, यो केवल मोबाइल भेरिफिकेसनको लागि हो। त्यो मोबाइल नम्बर उसकै हो कि अरू कसैको त्यसमा हालिँदैछ यसको लागि हो। किनकि अरू कसैको मोबाइल नम्बर यदि हालियो भने त भाउचरहरू उसकोमा गएको हुन्छ। यदि भाउचर उसकोमा गयो भने, त्यो नयाँ व्यक्तिकोमा गयो भने त्यो भाउचरबाट उसले सामानहरू लिन सक्छ होइन। त त्यो सम्बन्धित व्यक्तिको सुरक्षाको लागि नै यो गरिएको हो ओटिपीको सिस्टम। त त्यो ओटिपी आएको हुन्छ भ्यालिडेटमा क्लिक गरेको एकछिनमा, अनि त्यो ओटिपीलाई त्यहाँ हालेर भेरिफाई गरिदिने। भेरिफाई गरिसकेपछि तलतिर सिम्पल त्यही हो, नागरिकता अगाडिपट्टिको पछाडिपट्टिको, र आजकल फोटो पनि त्यहाँ अपलोड गर्नुपर्ने, जो सम्बन्धित व्यक्तिको एउटा पासपोर्ट साइजको फोटो, पुरै खुट्टासँगको होइन, केवल फेसको छातीभन्दा माथिको पासपोर्ट साइजको जुन फोटो छ त्यो फोटोलाई पनि अपलोड गर्नुपर्ने हुन्छ। यसरी यो तरिका हो, ठिक छ। त सामान्यतया अब यसको पनि अब एउटा भिडियो बनाइदिउँला, तैपनि किनकि अलरेडी तपाईँहरूले पहिलेदेखि गरिरहनु भएको छ, उहाँहरूको लागि नयाँ भनेको केवल दुईवटा, एउटा त फोटो अपलोड गर्नुपर्छ र अर्को भ्यालिडेट क्लिक गरिसकेपछि ओटिपी आउँछ, त्यो ओटिपीलाई हाल्नुपर्ने हुन्छ। यो दुईटा अप्सन नै नयाँ हो, अदरवाइज त अरू त पुरानै हो, केही फरक पर्दैन। विजयजीको क्वेसन छ, सर गुड मर्निङ, महिनावारी समस्यामा हुँदैन र लामो समस्या कालो चोक्ता चोक्ता ब्लड जान्छ, बीपी लो अनि शरीरमा ब्लड एकदम कमी छ। यसो तीनवटा समस्याको लागि कुन सप्लिमेन्ट दिने? महिनावारीमा समस्या हुँदैन र लामो समय कालो कालो चक्ता, महिनावारी टाइममा हुँदैन अनि भइसकेपछि कालो कालो चक्ता निक्लिन्छ, यस्तो प्रकारले भन्नुभएको छ। अब यसको लागि तपाईँले प्रयोग गर्नु, अनि रगतको पनि कमी छ भन्नुभएको छ, ब्लड प्रेसर पनि लो छ भन्नुभएको छ। सो तपाईँले यसको लागि नम्बर 1 त प्रयोग गर्न सक्नुहुन्छ स्पर्लेना। त्योभन्दा पहिला नोनीलाई प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक नोनीलाई प्रयोग गर्नु, एक एक क्याप्सुल। खाना खाएपछि स्पुर्ना प्रयोग गर्नु, साथमा आम्ला पनि प्रयोग गर्नु खाना खाएपछि बिहान बेलुका दुईपटक, अनि साथमा सतावरी म्याक्स छ, बिहान दिउँसो बेलुका 3 पटक सतावरी म्याक्सलाई प्रयोग गर्नु। त यो 3 प्रोडक्ट्सलाई अलिकति लामो समयसम्म प्रयोग गर्नुभयो भने बेटर हुन्छ। साथमा यदि ज्ञानोदरमा पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। ज्ञानोदरमा बिहान दिउँसो बेलुका, बिहान र बेलुका दुई पटक मात्र लिँदा नि हुन्छ ज्ञानोदर्मालाई। भने फ्ल्याक्सोइललाई पनि प्रयोग गर्नु बिहान दिउँसो बेलुका 3 पटक, किनकि रगतको चोक्ता चोक्ता बनिरहेछ भन्नुभएको छ, टाइममा हुँदैन। त सो तपाईँले यो 3 प्रोडक्ट छ। ब्लडको कमीलाई पुरा गर्नुको लागि नोनी, स्पोरिना, आँवला प्रयोग गर्नु राम्रो हुन्छ। अनि साथमा फ्ल्याक्सोइल, ज्ञानोदर्मा र सतावरी, मतलब तपाईँले 6 प्रोडक्ट्स यदि अलिकति लामो समयसम्म प्रयोग गर्नुभयो भने तपाईँले बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। पर्याप्त रूपमा पानी पिउनु एमाजिङ हुनेवाला छ। कमला गुरुङजीको क्वेसन छ, नमस्कार छ, 86 वर्षको बाको आन्द्राको क्यान्सर भएको छ, उहाँलाई कुन कुन सप्लिमेन्ट्सहरू दिने होला सर भन्नुभएको छ। कमला गुरुङज्यूको यो प्रश्न छ, 86 वर्षको बाको आन्द्राको क्यान्सर। अब आन्द्राको क्यान्सर भनिसकेपछि अब कुन लेभलमा छ, कुन स्टेजमा छ, किनकि क्यान्सरको साथमा इन्फेक्सन्सहरू पनि बढिरहेको हुन्छ। त्यसको लागि तपाईँले पहिला त कुर्कुमिन प्लसलाई दिन सक्नुहुन्छ। बिहान बेलुका खाना खाइसके एक एक क्याप्सुल तपाईँले कुर्कुमिन प्लसकोलाई दिनु। अर्को तपाईँले ज्ञानोदर्मालाई दिन सक्नुहुन्छ, बिहान बेलुका दुईपटक ज्ञानोदर्मालाई। फ्ल्याक्सोइललाई पनि दिँदा राम्रो हुन्छ। आफूले अलिकति प्रयोग गरेर हेर्नु कुन कन्डिसनमा छ र प्रयोग गरेर हेर्दा कस्तो। यदि उहाँलाई अलिकति गाह्रो भएको छ भने उहाँको सट्टा परिवारका अन्य सदस्यले पनि प्रयोग गर्दा हुन्छ, केही फरक परेन हैन। अनि अर्को साथमा नोनी पनि प्रयोग गर्नु। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक। अब खाना खान सक्नु भएको छ कि भएको छैन, खाना पचिरहेको छ कि पचिरहेको छैन, त यस्तो अब ओभरअल सामान्य नर्मल खाना पनि खाइरहनु भएको छ, क्यान्सर भए पनि अल्सर भए पनि हैन, पानी पनि पिइरहनु भएको छ, त यस्तो कन्डिसनमा यो चारै प्रोडक्ट्सहरू नोनी, फ्ल्याक्स, ज्ञानोदर्मा अनि त्यसपछि कुर्कुमिन प्लस, यो चारै प्रोडक्ट्सलाई दिन सक्नुहुनेछ। सुजन ढकालजीको क्वेसन छ, सर म्यासेन्जरमा ग्रुप मिटिङ कसरी दिने, भिडियो बनाइदिनु होला भनेको छ। म्यासेन्जरमा ग्रुप मिटिङ मतलब म्यासेन्जरमा अब तपाईँले कनेक्ट गर्दै जानुहुन्छ हैन, तपाईँले भिडियो कल गर्नुभयो, त्यसलाई अर्कोलाई पनि प्लस गर्ने अप्सन हुन्छ त्यहाँ, सिम्पल हो, प्लस गर्नु अनि त्यसपछि मिटिङ दिने भने के हो। अब तपाईँले आफ्नो कम्पनीको बारेमा, आफ्नो प्रोजेक्टको बारेमा अनि यसको फाइदाको बारेमा तपाईँले सेयर गर्ने हो हैन। त योबाट हामीले के के फाइदा पाउन सक्छौँ यसैको बारेमा तपाईँले सेयर गर्ने हो। तसो निश्चिन्त भएर तपाईँले गर्न सक्नुहुनेछ। विजयजीको क्वेसन छ, सर चिसो पानी पिउँदा अनि गुलियो खाँदा दाँत दुखेर समस्या हुन्छ र खाँदा खाने कुरा चपाउँदा मिल्दैन, कुन सप्लिमेन्ट प्रयोग गर्ने? अब यो चिसो तातो लाग्ने दाँतलाई, किनकि बिस्तारै बिस्तारै दाँतको गम्स कम हुँदै जान्छ, त्यो कारणले हुन्छ। त्यसको लागि तपाईँले एक त ज्ञानोपेसलाई प्रयोग गर्नु, अनि अर्को कुरो माउथवासलाई प्रयोग गर्न सक्नुहुन्छ, माउथवासले पनि राम्रो हुन्छ। अर्को दाँतको क्याल्सियम कम हुँदै गएको हुन्छ, त्यसको लागि तपाईँले क्याल्सियम पनि प्रयोग गर्न सक्नुहुन्छ, बिहान बेलुका दुईपटक एक एक ट्याब्लेट, र साथमा नोनीले खानको लागि चाहिँ नोनीलाई पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक नोनीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियो पुरा हेर्नुहोला, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.